आँखामा गाजल रहन्न। सम्झ त्यही दिन यो पागल रहन्न, सम्झ त्यही दिन यो पागल रहन्न। जुन दिन ती आँखामा गाजल रहन्न, सम्झ त्यही दिन यो पागल रहन्न, सम्झ त्यही दिन यो पागल रहन्न। अनगिन्ती तारा भए नि सगरमा, अनगिन्ती तारा भए नि सगरमा, जुन भएपछि झलमल रहन्न, जुन भएपछि झलमल रहन्न। अलिअलि शराब, अलिअलि तलतल त यहाँ पनि चाहिने छ होइन सुरेन्द्र दाई? चाहियो नि है। डुबिसकेपछि नयनमा एकैछिन, को कोलाई डुब्ने मन हो? डुब्ने हो? डुबिसकेपछि नयनमा एकैछिन, शराबीलाई शराबको तलतल रहन्न, शराबीलाई शराबको तलतल रहन्न। धन्यवाद। बरु ज्यानै दिन्छु दिन परे हाँसी, बरु ज्यानै दिन्छु दिन परे हाँसी। ईश्वरजी कता हुनुहुन्छ? दुइटै ईश्वरजी। बरु ज्यानै दिन्छु दिन परे हाँसी, तिमी बिना त म एक पल रहन्न, तिमी बिना त म एक पल रहन्न। नवराजलाई देखिरहेको छु मैले। यो गजल मैले तपाईँलाई मेन्सन गर्छु है। यो गजलको अन्तिम शेर, म गजलको अन्तिम शेरमा छु। कतै दूर गए तिमी मुटुबाट, कतै दूर गए तिमी मुटुबाट, म जिउँदो रहौँला हलचल रहन्न, म जिउँदो रहौँला हलचल रहन्न।
नमस्कार, लघुकथा प्रतिष्ठान नेपालको नियमित कार्यक्रममा म आज नन्दलाल आचार्य केही मित्रहरू लिएर उपस्थित भएको छु। आज लघुकथा प्रतिष्ठान नेपालको बिहिबारे सुन्ने सुनाउने लघु कार्यक्रम छ। आजका प्रस्तोतामा मनोहर पोखरेलजी पनि रहनु भएको छ। आज मिति 2081 असार 13 गते हो। आजको श्रृङ्खला 982औँ हो र आज 982औँ अङ्क लिएर म उपस्थित भएको छु। आज हामीहरू यो लघुकथा प्रतिष्ठानको लाइभ कार्यक्रममा प्रत्यक्ष जोडिएर लघुकथा भन्न पाउनेछौँ, आफैले वाचन गर्न पाउनेछौँ आफ्नो या अरू कसैको, साथै लघुकथा सम्बन्धी आफ्ना बुझाइहरू पस्किन पाउनेछौँ। र यहाँ म देखिरहेको छु धेरै मित्रहरू उपस्थित हुनुभएको छ। हाम्रा प्रशिक्षक तथा अग्रज खेमराज पोखरेल is watching भनेर देखाइरहेको छ। र श्री प्रसाद पोखरेलजीलाई पनि म देखिरहेको छु, निरौला प्रसाद नारायणलाई पनि देखिरहेको छु, डाक्टर पुष्कर राज भट्टजी पनि देखिया पर्नु भएको छ, गुरुदत्त ग्यावाली सरलाई पनि म देखिरहेको छु भने दाल शारदा भण्डारीजीलाई पनि म देखिरहेको छु। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट अनुरोध गर्दै, स्वागत गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउनु पूर्व, यहाँहरूलाई जोड्नु पूर्व म एउटा लघुकथा भने वाचन गरेर यो कार्यक्रमलाई मूर्त रूप दिन गइरहेको छु। कृपया मेरो आवाज यहाँहरूसम्म पुगिरहेको छ छैन कमेन्ट गर्दै गर्नुहोला। म एउटा लघुकथा वाचन गरेर यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु। यहाँहरूले अनुरोध पठाइदिनु भयो भने मलाई धेरै सुगम हुने थियो। रुद्र अधिकारी सरलाई पनि म देखिरहेको छु, सरलाई पनि हार्दिक स्वागत र नमस्कार छ भन्दै मेरो हातमा यहाँ परेको छ एउटा लघुकथा काम शीर्षकको। यो लघुकथा लेख्नु भएको छ स्वस्तिका सिमखडाले। उहाँको लघुकथा वाचन गरेर आजको कार्यक्रम श्री गणेश गर्न गइरहेको छु। यसभन्दा अगाडि हामीले गजलका केही हरफहरू सुन्यौँ। त्यो बाजा बजाउने समयलाई मैले सदुपयोग गरेर गजलका केही हरफहरू यहाँहरूलाई श्रवण गराएको थिएँ। आज लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रममा मनोहरजी पनि उहाँले कार्यक्रम सुरुवात गर्नुहुने थियो र मैले अहिले यो सौभाग्य पाएको छु। हाम्रा कविवर मेघराज पौडेलजी पनि आइसक्नु भएको छ, कविवरलाई पनि स्वागत छ भन्दै म यो काम शीर्षकको लघुकथा वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त बगरमा अलपत्र थिइस्, युगौँ युगदेखि गुमनाम रहिस्, दुरेले गुनासाको बोझ बिसायो। मेरो मातापिता केवल त नै होस्, मेरा अगाडि मन नदुखाएस् बुढा, मूर्तिले मनको बोली बाहिर ल्यायो। अहिले आएर आफ्नो रोग मलाई सारिस् होइन कृतघ्न, पहिलेकै सिलसिलालाई जोडेर आक्रोश पोख्यो दुरेले। मूर्ति मूर्तिवत रह्यो। दुरेले निधारका पसिना पुछ्यो। छिनो हतौडी लगायतका औजारहरू थन्क्यायो। मन अमिलो बनायो। अघिसम्म त ढुङ्गो थिइस्, मेरो कलाले देवतामा रूपान्तरित भइस्। त मन्दिरमा प्रवेश हुन्छस्, तँलाई छुन त के मेरो नजिक तेरो नजिक जान पनि मलाई निषेध हुन्छ। दुरेले मनको बह सुनायो। गहभरि आँसु बनाएर आफ्नो कलालाई अन्तिम पटक सुमसुम्यायो, मै खायो र दुरेले थप्यो, साराका लागि त बाँचिस्, मेरा लागि तेरो स्वर्गवास। मूर्तिले मुन्टो उठाएर भन्यो, कानुनले अहिले ठाउँ दियो, हाम्रै पालामा व्यवहारले पनि दिन्छ। सङ्घर्ष सामु प्रकृति त दास हुन्छ, मानिसहरू हायलकायल नहुने प्रश्नै छैन। यसरी लघुकथा अन्त्य भएको छ। यो काम शीर्षकको लघुकथा यो 39औं पेजबाट मैले लिएको हुँ। यो प्राण प्रतिष्ठा भन्ने उहाँले लघुकथा सङ्ग्रह सिर्जना उहाँको निर्माण भएको छ। यस सम्बन्धमा यो विमोचन भइसकेको छैन, यो भदौ 3 गते विमोचनको लागि राखिएको छ। यसै सङ्ग्रहबाट यो पाण्डुलिपिबाट मैले एउटा लघुकथा वाचन गरेँ। यो हेरेर वाचन गर्न अलि अप्ठ्यारो हुँदो रहेछ। यति भन्दै अब म मित्रहरूलाई यहाँ जोड्न कोसिस गरिरहेको छु। उहाँले नै यो पर्दा पनि हटाउनुहुनेछ। कनेक्सन एकदम कमजोर देखा परिरहेको अवस्था पनि छ। मनोहरजीले प्रयास गर्नुभएको छ, उहाँलाई म भित्राउँदै आजको यो हेडिङ भनेर देखाइरहेको छ। विजय चालिसे सर पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि स्वागत छ। सारथी बाल पत्रिका is watching भनिरहेको छ, उहाँलाई पनि स्वागत छ। एवं रीतिले मित्रहरूलाई स्वागत छ। ल मनोहरजी, हार्दिक नमस्कार र स्वागत छ।
हार्दिक नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद छ।
यहाँ व्यस्तताका बावजुद पनि जोडिनु भयो यहाँलाई यो कार्यक्रमलाई एउटा गति दिनका लागि। अब यहाँ
सबैभन्दा पहिले त नन्दलाल सरलाई धेरै धेरै धन्यवाद। आज मेरो कुनै हालतमा पनि भ्याउने अवस्था थिएन, तथापि पनि कार्यक्रममा जोडिन मन लाग्यो र जोडेँ। एउटा लघुकथा सुनाइहालौँ कि के गरौँ त सर?
हजुर हजुर।
मैले लघुकथा तिलक तारामी रेसालीजीको एउटा लघुकथा आत्मनिर्भरता शीर्षकको लघुकथा रहेको छ। आत्मनिर्भरता शीर्षकको तिलक तारामी रेसाली सरको लघुकथा यसरी सुरु हुन्छ। ए कुना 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 गुमानेले एउटा हातले अनौ समातेर अर्को हातले गोरुको पुच्छर बटार्दै थियो। आजै मेलो सक्नुपर्छ है, काजीले गुमानेलाई आदेश दिए। है दामनाहरू हिँडे पो, भोकाए जस्ता छन्, एक डोको घाँस खुवाउनु पर्यो। गुमाने बोल्यो, भो भो पर्दैन, मेलो सकिँदैन, यो सब तेरो ठग्ने मेसो हो, काजी बोले। आज असार 15 काजीको खेतमा रोपाई चल्दै थियो। मानो रोपेर मोरी फलाउने दिन भन्दै काजीले हली बाउसेर रोपाहार सबैलाई सास फेर्ने अवसर समेत दिएन। आत्मनिर्भरताको ठुलै गुड्डी हाँके। आज खाने बेला भयो। कजिनीले सबैलाई दही चुरा दिइन्। एकाएक गुमानेले अनुहार बिग्रेको देखेर काजीले सोधे, के भयो? यो चिउरामा चिउराको स्वाद नै छैन त। गुमानेले गुनासो पोख्यो। अरू सबैले गुमानेकै कुरामा सहमति जनाए। कहाँबाट ल्याउनु भएको? सबैले एकसाथ प्रश्न गरे। होइन, के भन्छौ तिमीहरू, यो त झन् विदेशबाट मगाएको चिउरा पो हो त, काजी बोले। यसरी लघुकथा सकिन्छ। बुटवल 11 रूपन्देही निवासी तिलक तारामी रेसाली सरको यो सुन्दर लघुकथा आत्मनिर्भरता शीर्षकको लघुकथा यति हो सर।
तिलक तारामी सर पहिले निकै सक्रिय हुनुहुन्थ्यो, अहिले निष्क्रिय हुनुभएको छ। उहाँको लघुकथा खोजेर हामीलाई श्रवण गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ यो कथा सम्बन्धी यहाँले किन रोज्नुभयो यस सम्बन्धीमा दुई चारवटा वाक्य भनिदिनुहुन्थ्यो कि?
मूल कुरा त मैले पनि भर्खर दही चुरा खाएँ। अब दही चुराको आउँदै पनि छ, असार 15 गते, अब 2 दिनपछि असार 15 गते आउँदैछ। त्यो सम्झनाका लागि पनि यही लघुकथा वाचन गर्न उपयुक्त होला भन्ने पनि लाग्यो। अर्को कुरा, अब यो अहिले रोपाईको समय, बर्खाको समयमा अलिकति सान्दर्भिक होला भन्ने त थिँदै थियो। यो लघुकथा पनि आत्मनिर्भरता शीर्षकको लघुकथा आत्मनिर्भरताको निकै ठुलो गुड्डी हाँकेका थिए। र यहाँ चाहिँ नि कृषिमा आत्मनिर्भरता नरहेको देखियो। आत्मनिर्भरताको गुड्डी हाँके, तर चिउरा समेत विदेशबाटै मगाएर खुवाउनु पर्ने अवस्था रह्यो। मेरोमा फेरि कसैको
मनोहरजी वाचन गर्दा गर्दै आउट हुनुभयो, उहाँको कुन कल आएको थियो पनि। उहाँ फेरि जोडिनुहुनेछ भन्ने आशा र भरोसा राख्दै तुलसी पण्डितजीलाई म देखिरहेको छु, रामविक्रम थापा सरलाई देखिरहेको छु। सरहरूलाई हार्दिक स्वागत र नमस्कार। त्यस्तै गणेश अधिकारी सर, विश्वराज अधिकारी सर, जितेन्द्र कुमार झाजी, विष्णु नेउपाने, गजल आचार्य ध्रुवराज थापा, खगेन्द्र बस्याल, पीपी कोइराला, निरोला प्रसाद नारायण, शारदा दाहाल लगायतका मित्रहरूलाई मैले यहाँ हेर्ने मौका पाएको छु उहाँहरूको नाम, उहाँहरूलाई हार्दिक स्वागत र नमस्कार छ। त्यस्तै सुस्मिता अधिकारी नमन भन्दै उपस्थित हुनुभएको छ। सबैमा नमन। नन्दलाल सर र मनोहर सरमा हार्दिक आभार भन्दै तुलसी पण्डितजीले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। खगेन्द्र बस्याल सर पनि नमस्ते भन्दै आउनुभएको छ। लघुकथा प्रेमीमा हार्दिक नमन भन्दै लघुकथा बुढ्यौली साहित्य समाज सिराका अध्यक्ष समेत रहनुभएका हाम्रा अग्रज साहित्यकार गणेश अधिकारीजीले बताउनु भएको छ। उहाँहरू सम्पूर्णमा हार्दिक स्वागत र नमस्कार भन्दै म खगेन्द्र सरलाई जोड्ने कोसिस गरिरहेको छु र रुद्र अधिकारी सरले पनि नमस्कार भन्नुभएको छ। एवं रीतिले मैले देखेअनुसार मित्रहरूले यसरी आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई स्वागत गर्दै अब यहाँ म मित्रहरूलाई जोडिएर आफ्ना सिर्जनाहरू वाचन गर्न या आफूले मन पराएका कुनै रचनाहरू वाचन गर्न वा लघुकथा सम्बन्धी आफ्नो बुझाइहरू छोटोमा बताइदिन म अनुरोध गर्दछु। हाम्रा आदरणीय राम विक्रम थापा सर सम्भव भयो भने जोडिएर आफ्नो लघुकथा अनुभव सुनाइदिनु होला। त्यस्तै यहाँ लामो समय पछाडि म देखिरहेको छु उमेश कुमार कार्कीजी, उहाँलाई पनि स्वागत छ। कृपया जोडिएर आफ्नो लघुकथा या अरू कसैको लघुकथा वाचन गर्न या लघुकथा सम्बन्धी आफ्नो बुझाइहरू हामी पाठक मित्रहरूलाई सम्प्रेषण गर्न अनुरोध गर्दछु। मैले यहाँ खगेन्द्र सरलाई जोडेको थिएँ, फेरि हामी असफल भयौँ। यसका बावजुद पनि म फेरि उहाँलाई एडिङ गरिरहेको छु। उहाँ अवश्य पनि जोडिनुहुनेछ। हाम्रो जोडिनु भयो।
नमस्कार सर, नमस्कार।
नमस्कार, नमस्कार, स्वागत।
धन्यवाद सर।
अब सरलाई जोड्न अलिकति कठिनाइ भएको।
मलाई कहिले कहिले समस्या दिइरहेको छ, अस्ति पनि त्यस्तै समस्या आइरहेको थियो र आज जस जोडिएँ, खुसी लाग्यो।
हजुर हजुर, हजुरको साथमा भएको केही लघुकथाहरू पहिले वाचन गरौँ अनि अरू बिस्तारै कुरा गरौँ न।
म आज नै लेखेको एउटा लघुकथा, सुरुमा काम भन्ने शीर्षक एउटा लघुकथा वाचन भयो जस्तो लागेको थियो, त्यो मेरो थियो कि अर्को थियो थाहा भएन सर, हजुरलाई थाहा याद होला।
होइन, यो काम शीर्षकको यो स्वस्तिका सिमखडाको थियो।
स्वस्तिका ए भनेपछि आज मैले पनि एउटा त्यो म त भ्रम परेँ, मैले एउटा काम विषयमा चाहिँ कथा लेखेको छु आज मैले, त्यही भएर त्यो कथा भन्न खोजिरहेको छु।
हजुर,
अनि मलाई त भन्दै जाँदाखेरि काम कसले मेरो कथा त पऱ्यो कि भनेर मलाई शङ्का लागेको थियो, होइन रहेछ। र म कामतिर म गएकै है सर।
होइन,
र आजको 222औँ श्रृङ्खलामा सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा रूपन्देहीबाट अभिवादन नमस्कार गर्दै म आफ्नो लघुकथामा प्रवेश गर्न चाहन्छु। मेरो शीर्षक छ काम। अधिकृत पदबाट सेवानिवृत्त भएका हरिलाई निरैले सोधे, अचेल के गर्दै जीवनलाई चलायमान बनाउनु भएको छ नि? हरिको जवाफ रह्यो, तीन घरमा पुगेर काम गर्दा निकै आनन्द आइरहेको छ। उनले भने, तपाईँको आफ्नै पेन्सन छ, छोरा बुहारी दुवै जागिरी छन्, कति नपुगेको पैसाले? तिनले भने, जागिरे जीवनमा एक क्षण नबसी काम गरियो, कामै गर्न छोडेर त्यसै बसे त मेरो पाएको पैसा उचाल्न सकिन्छ नि। उनको तर्क रह्यो, अचेल योगाभ्यासको जताततै अभियान चलिरहेको छ, त्यतातिर लाग्नुहोस्। के तपाईँलाई त्यस्तो कामलाई घरका अरू सदस्यले रुचाएका छन् त? तिनले जानकारी दिए।
अत्यन्तै खुसी छन्। मेरी पत्नी एवं छोरा एवं बुहारी दूरदर्शी भएकोमा म प्रसन्न छु। तिनले चासो राखे, तपाईँको घरमा रहेका केटाकेटीलाई तपाईँले उनीहरूको घरमा रहेका केटाकेटीलाई प्रयोग गर्नुभएको हो? उत्तर पाए, होइन, बुढानी काम हो, होइन, बुढानी काम हो। फलत ती घरहरू हेर्न लायक हुन थालेका छन्। प्रश्न गरे, तपाईँ जतिको मान्छेले यस्तो काम गर्न सुहाउँदो कुरा हो त? तिनले बताए, मैले नगरे अरू कसले गरिदिने, लागेर नै यो काममा हात हालेको हुँ। यो गरे बापत मैले कुनै पनि रकम लिएको छैन। जस पाउनु पनि ठुलो कुरा होइन र? जिज्ञासा आयो, तपाईँ जाने गरेका ती घरमा के के बढाउने काम गर्नुभएको छ नि? तिनले गम्भीरतापूर्वक जानकारी दिए। म कथाको अन्त्यमा गएको छु। तिनले गम्भीरतापूर्वक जानकारी दिए, पहिलो घरमा प्राय निराशावादी छन्, पहिलो घरमा प्राय निराशावादी छन्, दोस्रोमा रूढिवादी परम्पराले ग्रसित छन् र तेस्रोमा तेस्रो घरका परिवारहरू असामाजिक छन्। त्यसलाई बिस्तारै बढाउने काम गरिरहेको छु। शिक्षित हुनु समाज सुधारको लागि होइन त? मेरो कथा यहीँ सकियो, मेरो काम यहीँ सकियो। अनि सरको जिज्ञासा?
सरलाई धन्यवाद, कथा वाचन गरेर बडो राम्रो सुन्दर तपाईँहरूले सुनाइदिनु भयो। यो लघुकथाको सिर्जनाको एउटा मूल पाटो केही बताइदिनुहोस्, कुन सिलसिलामा यहाँले सन्दर्भमा कथा सिर्जना गर्नुभयो?
एकदम यो कथाको सिर्जना गर्नुको मुख्य उद्देश्य के हो भने पढ्नु भनेको व्यक्तिगत स्वार्थलाई होइन, घरको लागि मात्रै होइन। र एउटा व्यक्तिले लामो समयसम्म कार्यमा काम गरेको हुन्छ, विभिन्न संस्थामा काम गरेको हुन्छ, लामो अनुभव हासिल गरेको हुन्छ। त्यो अनुभवलाई आफ्नो सेवाकालमा अर्थात् सेवानिवृत्तिपछि पनि जीवन्त राख्नुपर्छ। जीवन्त राख्नु भन्ने कुरा घरबाट होइन, समाजबाट हो। जस्तै यहाँ भनिएको छ, कोही निराशावादी छन्, हामी त्यो निराशावादीले आशा भर्नु पर्यो। यहाँ के भएको छ भने उसले कस्तो काम गरेको छ भन्दाखेरि निराशावादीलाई आशावादीहरू रूपान्तरण गर्ने, निराशावादी हटाउने, अनि रूढिवादी चिन्तन भएका व्यक्तिहरूलाई त्यो चिन्तनबाट मुक्त गराउने प्रयास गर्ने र असामाजिक व्यक्तिहरूलाई सामाजिक बाटोमा लाने, त्यो गर्नु भनेको पनि काम हो। यो हामीले काम भन्दाखेरि के देखिन्छ भने अरू काम सम्झिन्छ, बढाउने भन्दा पनि एउटा खाली जाने कुचो बढाउने भन्न सकिन्छ। तर यहाँ भन्दा के भने वास्तवमा कुचो बढाउने भन्दा पनि हाम्रो यस प्रकारका विकृतिहरूलाई बढाउनु परेको छ। सबभन्दा मुख्य कुरा हाम्रो सामाजिक विकृति बढाउनु परेको छ, असामाजिक विकृति बढाउनु परेको छ, अनि निराशावादी सोचलाई बढाउनु परेको छ र आशा जगाउनु परेको छ भन्ने उद्देश्यले यो कथा लेखेको हो।
सरलाई हार्दिक धन्यवाद। यहाँ म केही मित्रहरू देखिरहेको छु। रचना शर्मा म्याडम पनि यहाँ आइसक्नु भएको छ, लता केसी, शेषमणि आचार्य लगायतका सर मिस म्याडमहरू उपस्थित हुनुभएको छ। मौसमी श्रोताका तर्फबाट नमस्कार भन्दै दुर्गा घिम्रे उपस्थित हुनुभएको छ। निर्मला बराल म्याडमले पनि हार्दिक नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै सोम कुमार सुब्बाले पनि सम्पूर्ण साहित्यिक मित्रहरू हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सबै सबै म्याडम र सरहरूमा, लघुकथा प्रेमी मित्रहरूमा हार्दिक स्वागत र नमस्कार भन्दै अब यहाँहरूलाई जोडेर आफ्नो बुझाइहरू, लघुकथाहरू भनिदिन म आग्रह गरिरहेको छु। र यसै सिलसिलामा हाम्रो यहाँ साक्षी राखेर खगेन्द्र सरलाई साक्षी राखेर म अलिकति समयको सदुपयोग गर्दै एउटा लघुकथा वाचन गर्न गइरहेको छु। यो रम्भा पौडेल मेरो लागि उहाँ नयाँ हुनुहुन्छ। लघुकथा प्रतिष्ठानमा उहाँले प्रेषण गर्नुभएको एकता शीर्षकको लघुकथा यहाँ वाचन गर्न म गइरहेको छु। तिलक तारामी सरलाई पनि मैले देखिरहेको थिएँ, उहाँको लघुकथा हाम्रो मनोहर पोखरेलजीले वाचन गरेर यहाँ राखी पनि दिनुभएको छ।
एकता कसको कथा सर हो?
एकता कथा कसको हो?
तिलक तारामी सरको वाचन गर्नुभयो मनोहर पोखरेलले।
अनि एकता कसको हो?
मैले एकता रम्बा पौडेल,
रमा पौडेल।
रम्बा पौडेल नयाँ नयाँ खालको राइटर हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ होला, तर लौकथा प्रतिष्ठानमा चाहिँ नयाँ नयाँ हुनुहुन्छ। र म यहाँ राजकुमार कार्की सरलाई पनि देखिरहेको छु, सरलाई पनि स्वागत छ भन्दै अब यो एकता शीर्षकको वाचन गरेर म यहाँहरूलाई भित्र्याउने कोसिस गर्नेछु। कृपया रिक्वेस्ट पठाइदिनु होला, यही आग्रह गर्दै रम्बा पौडेलको लौकथा वाचन गरिरहेको छु। ए माली छिटो आऊ न, किन ढिला गरेको? सँगै जाउँ, चर्न जाने बेला भइसक्यो। बिहान गाई फुकाएपछिको अवस्थामा काली गाईले बाँ गर्दै मित्र भावले मालीलाई बोलाए। धेरै जसो झैँ आज पनि काली र मालीका बथान मिलेर ठुलो घाँसको फाटमा चर्न गए। तिनीहरूका आउजाउ क्रियाकलापहरू मिलेर चर्ने बानी जङ्गलको राजा भनिने सिंहले नजिकैबाट निहालिरहेको थियो। आफ्नो आहारा आफ्नो अगाडिदेखि हिँड्थ्यो, तर उनीहरू गोल मिलेर चरेको देख्दा आहारा पक्ड्ने हिम्मत गर्दैन। आज पनि लोभिएर आँखा टल्काउँदै झाडीमा लुकेर सिंहले दाउ हेरिरहेको थियो। आज पनि लोभिएका आँखा टल्काउँदै झाडीमा लुकेर सिंहले दाउ हेरिरहेको थियो। मलाई त अलि बढी बाक्लो घाँस भएको ठाउँमा जान मन लाग्यो। बाक्लो घाँस भए तिरै जान्छु। कालीले स्वार्थ भाव प्रकट गरी र एक्लै हिँडी। आफ्नो गोल छोडेर गएको देखेर मालीले पनि आफ्ना छोराछोरीलाई भने, आऊ नानीहरू, हामी पनि अर्को ठाउँ खोजौँ र मजाले आहारा खाउँ। बाछा बाछी पनि खुसी हुँदै बुर्कुसी मार्दै आमासँग लागे। बाक्लो घाँस भएको ठाउँमा उनीहरूले मजा मानी मानी घाँस खान थाले। एकैछिनमा कालीले बाँ बाँ गरेर नराम्रो आवाज निकालेको मालीका बच्चाले सुनेर भने, आमा आमा, यो त काली आमाको आवाज हो, के भयो हँ? मालीले भने, हुन देऊ न, आफ्ना खुसीले गएकी त हो, तिमीहरू आफ्नो आहारा लिइराख। मालीले सम्झाए। काली आमालाई सिंहले झम्टे जस्तो छ, आमा जाउँ न, बाछाहरूले जिद्दी गरे। ल हिँड न त। सबैजना काली भएतिर लागे। कालीको घाँटीमा सिंह गडेको सबैले देखे। माली आमाले भनिन्, नानी बाबु हो, नडराओ, हामी वीर भूमिका सन्तान हौँ, म जे गर्छु तिमी पनि त्यसै गर। मालीले सिंहको जिउमा आफ्नो सिंह उधिनी। बाछा बाछीहरूले पनि धुइरेर आमा सँगसँगै सिंह गाडे। आखिरमा हत्यारो सिंहलाई मृत्युको मुखमा पुर्याएरै छाडे। मालीले वेदनायुक्त उच्छ्वास छोडी हाम्रो साथ नछोडेको भएदेखि कालीको प्राण जाँदैन थियो कि, हाम्रो साथ नछोडेको भएदेखि कालीको प्राण जाँदैन थियो कि। यसरी लौकथा अन्त्य भएको छ। यहाँ दुईटा काली र माली भन्ने गाईहरूको कथा रहेछ। यहाँ दुवैजना मिलेर रहँदाखेरि सिंहलाई हराउन सक्ने, सिंहको भयबाट बच्न सक्ने स्थिति थियो, तर यिनीहरू अलग भएर रहँदा एउटाको ज्यान गएको यहाँ देखाएको छ। र त्यो हत्यारो सिंहलाई पनि मालीले चाहिँ मृत्युको मुखमा पुर्याइदिएको एउटा कथन छ। यहाँ मिलेर काम गर्न सके जस्तासुकै शक्तिशाली शत्रुलाई पनि पराजय गर्न सकिन्छ भन्ने भाव मैले चाहिँ बुझेँ। अब यस सम्बन्धीमा हाम्रा आजका पाहुना अग्रज खगेन्द्र बस्यालज्यूले के बुझ्नु भएको छ कृपया यहाँ भनिदिनु होला। म बालकृष्ण काफ्ले सरलाई पनि सोधिरहेको छु।
धन्यवाद सर।
पनि देखिरहेको, उहाँहरूलाई स्वागत भन्दै म अब केही बोलिदिनलाई म खगेन्द्र सरलाई आग्रह गर्छु।
धन्यवाद सर। अलिकति त नन्द सरले बोलिसक्नुभयो, त्यहाँ मैले थप भन्नुपर्ने अवस्था केही छैन। यो कथा बालकथा हो, बाल कथा हो भन्ने जस्तो लाग्छ मलाई। र अर्को एउटा मानवेतर विषयमा लेखिएको कथा हो र यस प्रकारका कथाहरूले धेरैलाई आकर्षण गर्दो रहेछ। खास गरेर बालबालिकाहरूमा मानवेतर कथाहरूले बढी प्रभाव पारेको पनि देखेको छु। तापनि यो कथा प्रतीकात्मक हो। हामीले एउटा पशुको एउटा गाई मालिक गाईहरूको छ र सिंहको कुरा भए तापनि यो कथाले मानिसलाई पनि सन्देश दिएकै छ। हामी आफ्नो ठाउँबाट बिर्सेर, आफ्नो गोलबाट बिर्सेर कतै हरायौँ भने कसैको आहारा बन्न सक्छौँ भन्नेतर्फ यसले सङ्केत गरेको छ। त्यति मात्र नभएर यस कथाको सबभन्दा राम्रो पक्ष भनेको हामी सबै मिल्यौँ भने जस्तो सुकै शक्तिलाई पनि परास्त गर्न सकिन्छ भन्ने कथाको मूल मर्म हो र यो मर्मले कथा जीवन्त पारेको छ। यो भले यो कथाको कथाकार रमा पौडेलजी मैले नाम पहिलोपल्ट सुनेको छु मैले भने यदि उहाँले लेख्नुभएको होला, तर कथा पढ्दाखेरि उहाँ परिपक्व लोककथाकार भइसक्नु भएको मैले महसुस गरेँ। र त्यति मात्र नभएर अलिक फरक शैलीमा उहाँले लेख्नुभएको छ र यो सबभन्दा मिठो कुरा शीर्षक छ एकता, कौतुकमय छ र सन्देशयुक्त छ र यो शीर्षकले यो कथा सम्पूर्ण कथालाई सम्बोधन गरेको छ। शीर्षक छोडेर कथा कतै बाहिर भएको पनि छैन। यो प्रकृतिमूलक छ र कौतूहल जगाउन सक्षम छ। यो प्रतीकात्मक कथाको माध्यमबाट जस्तो समस्यालाई पनि हामी मिल्यो भने हटाउन सकिन्छ र डराउनु हुँदैन, कोही अप्ठ्यारो परेको बेलामा डराउनु हुँदैन, सबै लाग्नुपर्छ भन्ने कथाको मूल मर्म हो। यसैले यो सुन्दर कथाको लागि लोककथाकार पौडेलजीलाई बधाई दिन चाहन्छु। धन्यवाद सर। मैले अहिले यसको बारेमा यति भने।
धन्यवाद खगेन्द्र सर, यहाँले बडो सान्दर्भिक रूपमा विश्लेषण गरिदिनु भयो।
नमस्ते सम्पूर्ण हजुर, हार्दिक नमन, शुभ सन्ध्या।
म्याडमलाई यहाँ पनि स्वागत छ।
खगेन्द्र सरलाई पनि नमन अनि नन्दलाल आचार्य सरलाई पनि नमन, सम्पूर्ण सम्पूर्ण पनि
हस् हस् हस्।
ल, हामी दुईटै नमस्कार।
मेरो नमन। मैले जोड्न पाएँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरले भित्र्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म्याडम कुन ठाउँमा हुनुहुन्छ अहिले?
सर अहिले काठमाडौँमै छु।
ल, काठमाडौँको आवाज अब
हामी अब पूर्व पश्चिममा सबैतिर जोडेका छौँ।
हजुर,
यहाँ
पूर्व पश्चिम अब बिच भागमा भयो,
जहाँ भए पनि हामी सँगै छौँ।
सँगै छौँ, हामी एउटै परिवारमा छौँ।
ए ल
र लोककथाले हाम्रो विश्वभरि एउटा परिवारमा बाँधेको छ।
हामी एउटै रुखका
हामी यो क्षेत्रमा गएपछि
हाँगाबिङ्गा जति लत्रे पनि जरो त उही हुन्छ।
ल ल ल ल ल ठिक छ म्याडम सर, के हातमा छ हेरौँ, सुनौँ।
हजुर, मैले आज यो विलोम लघु कथा छ दीपक लोहनी सरको, भर्खर आज मात्रै सायद उहाँले पोस्ट गर्नुभएको छ हाम्रो लघुकथा केन्द्रमा। यो लघुकथा यसरी सुरु हुन्छ। लघुकथाको शीर्षक छ शून्य समय। शून्य समयलाई टेकेर मैले खोजिरहे कविता जस्तै कथा। नायकले भनी कथा लेख्नु त नायक खै र विषय, यादको गहिराईमा डुबल्की मार्नु, खै र पानी, मूल भेटिनेछ कता, आँखामा त्यहाँ के छ? संसार। कस्तो संसार? माया, प्रेम, घृणा, आशा, निराशा, सपना र रहरको। यिनीहरूले के दिन्छन्? प्रेरणा। प्रेरणाले के दिन्छ? कथाहरू। कथामा त नायक र नायिका चाहिन्छ हैन र? हो। अफसोस, कथाहरूमा कतै नायक त कतै नायिका हराएर परिदृश्य शून्य समयबाट गुज्रिरहेकै थियो। कुरिलो घर काठमाडौँबाट उहाँले भर्खर यो लघुकथा प्रेषित गर्नुभएको छ आज मात्रै। यो मिठो लघुकथाको लागि दीपक लोहनी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद म्याडम, यहाँले विलोम लघुकथा पनि सुनाउनु भयो। अब मेरा कुराहरू के के सुनिदिनु पर्यो म्याडम?
हुन्छ।
लघुकथा प्रतिष्ठान नेपालले 31 गते 1000 दिन पुगेको उपलक्ष्यमा एउटा विशेष कार्यक्रम गरिरहेको छ।
हजुर।
अहिलेको भाग चाहिँ 982औं छ। अब 18 दिन बाँकी रहेछ 1000 पुग्नलाई।
हजुर।
त 1000 दिनको उपलक्ष्यमा आजै मैले यो सार्वजनिक गरिरहेको छु यहाँ बोलेर चाहिँ यो साउन्डमा। त 1000 दिनको उपलक्ष्यमा हामीले विशेष लघुकथा वाचन र विशेष प्रस्तोताहरूलाई निमन्त्रणा गरेका छौँ, गर्ने सोच बनाएका छौँ। करिब 2 घन्टाको कार्यक्रम हुनेछ। यसमा नितान्त नयाँ, कतै सामाजिक सञ्जालमा प्रकाशन नभएका वा प्रसारण नभएका नयाँ खालका लघुकथा शुभकामना सन्देशसहित हामीले मेसेन्जरमा या इमेलमा माग गरेका छौँ। एक थान मात्र आफूलाई मनपर्ने आफ्ना कथा कुनै बाहिर चाहिँ नआएको र हामीले नै कार्यक्रममा चाहिँ प्रसारण गर्ने हो, सार्वजनिक गर्ने हो र त्यो भिडियोलाई पनि हामी सजाएर युट्युबमा पनि राख्नेछौँ। एउटा विशेष बनाउने छौँ। 2 घन्टा भनेको लगभग धेरै समय हो, एउटा सिनेमाको समय हो। त्यो समय हामी खर्चेर 7 बजेदेखि 8:30 बजीसम्म 1.5 घन्टा त हामीसँग छ र हाम्रो जमघट निकै बाक्लो भयो भने 2 घन्टासम्मको कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। यस सन्दर्भमा यहाँले अहिले जानकारी यो सुन्नुभयो र यहाँ मार्फत सम्पूर्ण मित्रहरूलाई म यो जानकारी प्रसारण गर्नलाई, सूचित गर्नलाई, ग्रहण गर्नलाई अनुरोध गर्दछु। त्यस्तै यहाँ एउटै परिवारका हामी फेसबुकका छौँ भनेर निर्मला बराल म्याडमले पनि भन्नुभएको छ। हामी सबै एउटै काम गरिरहेका छौँ, सबै त परिवारभित्रकै मान्छे हौँ, त्यसैले हामीमा आत्मीयता छ। हामी सबै चाहिँ कार्यक्रममा हेर्छौँ, जान्छौँ, सुन्छौँ, बुझ्छौँ र हामी आफ्नै कार्यक्रम हो भन्ने ठान्छौँ। यो आत्मीयता सधैँभरि रहोस्, यही शुभेच्छा प्रकट गर्दै म रचना म्याडमले के भन्नुभएछ म पढ्न गइरहेको छु।
मलाई गाली गर्नुभएको छ, मलाई गाली गर्नुभएको छ।
तिमीलाई अचेल विलोमले प्रभाव पारेछ निलु भनेर भन्दै हुनुहुन्छ र यो विलोम कथा चाहिँ मलाई पनि खुबै मनपर्छ। यहाँले वाचन पनि गर्नुभयो र यो अलिकति कवितात्मक हुन्छ। सबैभन्दा मलाई मनपर्ने पक्ष चाहिँ
कवितात्मक हुन्छ। हजुर, एकदम। फेरि उहाँको लघुकथा यसरी यस्तो मजाले लेख्नु भएको छ, सलल खोलाको पानी जस्तै बगेको छ, कतै न केही द्वन्द्व छ न कुनै किसिमको केही छ, सलल बगेको छ। एउटा प्रेमी र प्रेमिकाले कुरा गरेको यसरी शब्दहरूलाई मिलाएर राख्नु भएको छ। उहाँ एउटा सर्जक हुनुहुन्छ, त्यसको लागि फेरि पनि मैले उहाँलाई धन्यवाद ज्ञापन गरेँ। सर, अब म अर्को वाचन पनि गरिहालौँ, समय छ, सदुपयोग गरिहालौँ समयको,
एकैछिन म्याडम।
मिल्छ?
कुसुमाकर शर्मा सर पनि यहाँ उपस्थित हुनुभएको छ, सरलाई पनि स्वागत छ। त्यस्तै यहाँ श्री प्रसाद पोखरेल सरलाई मैले विशेष आग्रह गरेको थिएँ, उहाँ उपस्थित चाहिँ हुनुभएको छ, तर कथा पाठ गर्न तयार छुइनँ भन्दै हुनुहुन्छ। उहाँ कुन कामले व्यस्तता भएको र कम्तीमा श्रवण गर्नका लागि मात्रै भए पनि उपस्थित हुनुभएको छ। उहाँलाई विशेष स्वागत छ भन्दै हाम्रो सुनिता पौडेल म्याडम पनि अस्वस्थ भएको मलाई जानकारी दिलाउनु भएको थियो। अहिलेको यो बदलिँदो मौसमले हामीलाई अलिकति अस्वस्थतातिर धकेलिरहेको स्थिति पनि हुँदो रहेछ।
ल म्याडमले अर्को लघुकथा पनि ल्याउनु भएको छ भने ल सुनाइहाल्नुहोस्।
हजुर छ। अनि सर यो गजल आचार्यले पठाएको लघुकथा वाचन गर्नुभयो कि वाचन गर्न बाँकी छ? यहाँ पेजमा पठाउनु भएको छ।
यो तलको चाहिँ बाँकी छ धनराज गिरीको, माथिको चाहिँ वाचन भइसक्यो।
ए तलको धनराज गिरीको त देखिरहेको छैन मैले गजलकै दुईटा देखिरहेको छु। अनि अर्को लघुकथा मनोहर सरले शीर्षक छ एउटाको बाली, अनि
होइन गजल के शीर्षक ल हो, बाली बाली
ए
बाली हुन्छ, वाचन गर्नु
अनि एकता बाली वाचन गरिदिनु।
एक। हजुर।
ए धनराज गिरी सरको हो, म त ए ल ए होस् हुन्छ सर। मैले धनराज गिरी सरलाई खासै चिनेको छैन, तैपनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यो लघुकथा वाचन गर्न गइरहेको छु। हजुर पछि पनि सुन्नुहोला। लघुकथाको शीर्षक छ बाली, जसलाई धनराज गिरी सर लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। सबै पुरुषहरू उस्तै हुन्। ताराको मनमा गुरुमा जानकीले बाल्यकालमा नै यो कुरा राखिदिएकी थिइन्। त्यतिखेर उनी किशोरी अलि परका नातेदार पुरुषहरूको हेराइ पनि उनलाई घिनलाग्दो लाग्थ्यो, तर सतर्क दुर्घटना हुन पाएन। वसन्तमा घर र थर परिवर्तन भयो। ताराको जीवनमा सर्वहाराको प्रवेश भयो। पूर्व छापामार कमरेड ज्वाला सक्कली नाम सरलकान्त विवेकी, वास्तवमा विवेकी सामाजिक सञ्जाल आयो। ताराको रुचि साहित्यमा, पतिदेव पनि सहयोगी, मुक्तक उनको आफ्नो विधा। बृहत मुक्तक मेला कार्यक्रम आयोजना भयो। ताराले पनि पाउँ उचालिन्, विवेकले रोकेन। भरोसा योग्य काकाहरूको साथमा तारा गन्तव्यतिर लागिन्। शालीन, सभ्य, पुखली र सहज स्वभावकी ताराले अग्रजहरूबाट मनज्ञ स्नेह पाइन्। हाँ गुरुमा के को उस्तै उस्तै नि सबै पुरुष, कति असल, आफ्नै बाजस्ता, कस्तो गलत मान्यता बोक्नु भएको हामी राम्री गुरुआमाले। हुन त भोगाइले होला उनको मनमा कुरा खेल्यो। कार्यक्रम सम्पन्न भयो। उज्यालो नै उज्यालो बोकेर तारा वापसी। केही दिनपछि एक पाका पात्र साथी बने ताराको। हेर्दा हजुरबा अनुहार धार्मिक सिनेमामा रामको सेना बन्न लायक, अङदङकै कपी पेस्ट। केही गफ गरेपछि उसले आफ्नो सक्कली अनुहार देखायो। हजुरबा आफ्नो स्वास्थ्य र उमेरको ख्याल राख्नुहोला, गलत दोकानमा आउनुभयो। हजुरको कल्पनाको वस्तु यो ताराको पसलमा छैन। यो त्रेता युग होइन, त्रेता युग होइन हजुर, बाली र सुग्रीव होइन। अनुहार उस्तै उस्तै भए पनि त्यसपछि साहित्यिक बाली गायब, ब्लक गरेछ। यस्तो पो भयो बा। ताराले आफ्नो साहित्यिक बा प्रोफेसर वरदान नेपालीलाई सम्पूर्ण कथा सुनाइन्। यस्तै हो छोरी, यसो उज्यालो अनुहार बनाएर बोल्यो, अलिकता मूल्य दियो, मन दियो भने तन धन र स्वजन कब्जा गर्ने कुनै हरकत चाल पायो। पाठ भयो, बालीको सपना चकनाचुर भयो। जोगिनु, तिम्रो बालाई पनि गाह्रो छ, गर्व गर, अझै कोही आशिक बन्न खोज्यो। आशीर्वाद छोरी, खुसी लाग्यो। बा पनि आफूलाई कस्तो टेन्सन भयो बालीको मुख सम्झेर बान्ता गरेकी जो तारा लाइन गयो, गफ सिद्धियो। लघुकथा यसरी समाप्त हुन्छ। यो मिठो लघुकथाका लागि फेरि पनि मैले।
म्याडम अब म बोलेको,
हजुर सर, नमस्ते।
मैले बोले धनराज गिरीको बारेमा अलिकति म बोल्दछु। उहाँ भनेको चितवनको हुनुहुन्छ र अग्रज साहित्यकार हुनुहुन्छ। लघुकथामा उहाँको ठुलो योगदान छ, अन्य विधामा पनि उहाँ सक्रिय रहनु भएको छ र उहाँको लघुकथाको बारेमा यहाँ रचना शर्मा म्याडमले पनि त्यो तारा पात्र म नै हो भनेर हो कि क्या हो भनेर उहाँले प्रतिक्रिया पनि देखाउनु भएको छ।
सर उहाँ
हाम्रो खगेन्द्र सर के बोल्दै हुनुहुन्थ्यो, अघि कट्नु भएको थियो, अहिले फेरि बोल्नु भएको छ सरलाई।
म
आवाज आवाज टक्राइरहेको छ सर, आवाज। खगेन्द्र शर्मा केही डिभाइस, अर्को डिभाइस खुलेको छ जस्तो छ।
मेरो छैन, अहिले केही पनि छैन। अस्ति पनि त्यस्तो समस्याको थियो, यता फेरि आवाज त्यस्तो डिस्टर्ब छैन, यो त प्रश्न आएको छ।
अहिले शान्त भयो।
म पनि बिचमा चाहिँ सुन्न पाइनँ, यो बत्ती गयो अनि भर्खर आयो, त्यसले गर्दाखेरि अब नन्दा सरले नै अगाडि बोलिदिनु पर्ने अवस्था देखियो।
हाम्रो करिब समय पनि सकिसकेको छ।
अरू कोही बोल्ने?
मैले खगेन्द्र सरलाई एउटा कुरा सुनाउन मात्र बाँकी हो।
हजुर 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 भन्नुहोस्।
हाम्रो आज 982औँ भाग हो। अब 1000 दिन हाम्रो पुरा हुन गइरहेको छ। 18 दिनपछि हामीले एउटा विशेष कार्यक्रम गरिरहेका छौँ। यहाँले पनि यसका बारेमा थोरै चासो लिइदिनु पर्यो र हामीलाई मार्गनिर्देश गरिदिनु पर्यो भन्ने आग्रह गर्दै अब समय पनि सकिएको छ। अरू केही कुरा भएदेखि भनौँ त।
अब समय सकिएको छ, म धेरैको बोल्न चाहिनँ र हाम्रो 1000 दिन पुगेको अवसरमा अनि विशेष कार्यक्रम गर्नैपर्छ र यो कार्यक्रम माध्यमबाट हाम्रो विगतका कार्यक्रमको सिंहावलोकन अब पुनरावलोकन गर्दै अनि सिंहावलोकनतर्फ लाग्नुपर्छ भन्ने लागेको छ। र मैले मात्र नभएर सबैले, हाम्रो लोककथा प्रेमी सबैले र विशेष त लोककथा प्रतिष्ठानमा रहनुहुनेहरूले विशेष गरेर यो कार्यक्रमलाई आजदेखि एउटा विशेष बनाऊ, विशेष अर्थ सम्झन लायक बनाऊ। विवाह खण्डमा हामी सबैमा एउटा नयाँ खालको एउटा शक्ति प्राप्त हुनेछ। वास्तवमा लोककथाको उद्देश्य नै या लोककथा मात्र नभएर सम्पूर्ण साहित्यको उद्देश्य नै कुनै पनि पौष्टिक कुरा नखाइकन शक्ति प्रदान गर्नु हो। पौष्टिक कुराले केही बेला मात्रै काम गर्छ, तर यो साहित्य माध्यमबाट आएको शक्तिले जीवनभर काम गर्छ र हजारौँ त्यो शक्ति प्रदान गर्न मद्दत पुग्छ। त्यो काम पूर्ण कार्यमा हामी सबै लागौँ भन्न चाहन्छु। अरू कुरो नन्द सरलाई मैले छोडिदिएँ। अनि अब बिटबारतिर लागौँ सर, नन्द सर।
हस् त, यो लघुकथाको यो लाइभ कार्यक्रममा जोडिएर आफ्ना कुराहरू राखिदिनु हुने मित्रहरूलाई पनि हार्दिक नमन भन्दै र यहाँ लाइभ कार्यक्रम सुनेर प्रतिक्रिया जाहेर गर्नुहुने, सक्रिय सहभागिता दर्शाउनुहुने, अप्रत्यक्ष रूपमा हेर्नु हुने सुनिदिनु सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद र स्वागत नमस्कार भन्दै आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म नन्दलाल आचार्य, एन्जल मिलु, खगेन्द्र बस्याल सर लगायत हामी लघुकथा प्रतिष्ठानको आजको टिम बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
शुभरात्रि।
शुभरात्रि।